हाई साथीहरू, welcome to my channel है। दिदीले आज के के खान लाग्छु भनेर चाहिँ यहाँ देखाएको छु है, यत्रो कुरा है। आज चाहिँ दिदीकोमा छ ढेँडो है। ढेँडोमा अलिकति खाल्टो गराउँछु किनभने म यसमा घिउ हाल्छु। आलु र चनाको तरकारी है, अनि सलादमा छ साग, के अरे साग रे भाइ, गोलभेडा, प्याज अनि अलिकति खुर्सानी, अनि यो चाहिँ खसीको कलेजो प्लस अलिकति हड्डी सड्डी पनि मिसाइदिएछ है बुढाले, र अलिकति घिउ राखिहालेँ है साथीहरू। यो खाने बेला पनि सजिलो हुन्छ कि ला, कपडा भुँडी टाँसियो यार, घिउ त यसमै हालिदिएँ, किन फाल्नु है, खुट्टामा नि दलिदिएँ। ल साथीहरू, अब चाहिँ म खानातिर लगाइहालेँ है। पङ्खा लगाएको अलिकति उसाएको छ कि, चिसो भइसिक्दैछ कि है। आज झन् पानी पर्छ भनेर साथीहरू आज खेताला बोलाएको थियो 11 बजेबाट। हेर्नु न यहाँ मौसम विभागले चाहिँ, यहाँ गुगलजीले चाहिँ 11 बजेबाट पानी पर्ने देखाएर झन् खेताला क्यान्सल गरेको त घाम पो आज। धन्यवाद, चलो जय हो साथीहरू। कोदोको ढेँडो है, आलु र चनाको तरकारी, ढेँडो चाहिँ दामी भएछ। ओह्राल्न सक्दिनँ नि त साथीहरू, यसो तान्न सक्दिनँ, अनि त्यही भएर पहिला चाहिँ गिलो बनाएर पानीमा रोथाले अनि छोपेर 10 मिनट राखिदिएको त यस्तो भएछ। अनि फेरि निकालेर चलाएको। खायो साथी, खायो, अब लफरक लफरक खायो ल कलेजो। आज भुइँमा बसेर खाएको साथीहरू है, त्यहाँ मेरो अनुहार आछ आछ र मलाई नै थाहा छैन कि भुइँमा बसेर खाने कस्तो हुँदो रहेछ भनेर है। ढेँडो त यसरी निल्ने भन्छ है, यस्तो मिठो भएको। खुर्सानीको राग आयो कि। हिजो त्यसै मनी वेस्ट भयो जस्तो लाग्यो साथीहरू। रेड मिट खाने भनेर समय बजी खानु पऱ्यो भनेर गएको। अहिले चाहिँ त्यहाँ चाहिँ त्यो मासुको क्वान्टिटी चाहिँ एकदम घटाउनु भयो रहेछ। पहिला पहिला त 3 थरीको मासु दिन्थ्यो, अहिले त 2 थरी मात्र दिँदो रहेछ। 4 पिस, यत्रो यत्रो पिस, 4वटा पिस थियो मासु। छोइला हो कि कचिला हो कि के हो त्यो थाहा भएन। छोइला पनि त्यस्तो हुन्न त्यहाँ त, पहिला अर्कै हुन्थ्यो। अनि भुटुवा पनि 4 पिसै थियो साथीहरू है। म त किन आच जस्तो भएको हिजो बेकारमा। भिडियो त खिचेछु, राखौँ कि नराखौँ भयो कि। त्यो उस खाएको यो मरी खाएको चाहिँ क्यामेराको त्यो लाइट नै नपुगेछ। समयपछि खाएको त राम्रै आएको भिडियो। पोटे यार घिउले कति थोरै के मासु, त्यो उसमा धरी चटामरीमा धरी मासु थिएन साथीहरू। अब त्यहाँ खाना नजाने समयभरि। पैसा तिरेपछि त त्यही अनुसारको खाना दियो भने मजा आउँछ है साथीहरू। पैसा तिरेको नि लोभ लाग्दैन नि त, त्यस्तो चुया गऱ्यो भने त जान मन लाग्दैन क्या अर्को पटक। उल्टाइयो ढेँडो साथीहरू। ए 5-6 पिस मासु त खान्छु भनेर हालेको, खान नसक्ला जस्तो भयो। हड्डी भेट्यो क्या। पिरो पिरो नि भयो। खुर्सानी छानेर हाल्दा पनि कति धेरै परेछ क्या, काट्यो। ल है साथीहरू, अब ढेँडो चाहिँ म यति चाहिँ राख्छु, धेरै भयो। यत्रै राखेको थिएँ, खायो आधाभन्दा धेरै त।
अहिले यहाँ खाने बेलामा यसो याद गरेको त साथीहरू, चना नि खैरो, ढेँडो नि खैरो, तरकारी नि खैरो रहेछ, खैरै खैरो पो परेछ। अलिकति भोक भोक लाग्यो जस्तो भयो। आज चाहिँ छिटै खायो साथीहरू, 12 नबज्दै, म त 2-3 बजीतिर मेरो खाना। यति दामी भयो साथीहरू। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ फेरि है। त्यति जेनसम्मलाई चाहिँ मेरो अर्को भिडियोको पर्खाइमा बस्नु होला है। दिदीको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। र यति भन्दै चाहिँ आजको दिदीको ढेँडो खुवाइ चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ, अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ होला। Bye bye, see you. पेट भरियो, थुतु न भरिएन।